नमस्कार, यातायात क्षेत्रको एक मात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। दशैं तिहारलाई लक्षित गरेर यही साताबाट सार्वजनिक यातायातको अग्रिम टिकट खुलाइने, सरकार र व्यवसाय बीचको 7 बुँदे सहमति। दशैं लगायत चाडपर्वका समय यात्रुलाई प्रभावकारी सेवा प्रदान गर्न यातायात मजदुरहरू प्रतिबद्ध। पटक पटकको विवादबीच काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तारको काम अन्तिम चरणमा। नागढुङ्गा नौबिसे मलेखु मुगलिन सडक निर्माणलाई गति दिन 6 बुँदे सहमति, सडक निर्माणमा देखिएका समस्या समाधान गर्ने। भरतपुर महानगरपालिकाले उच्च प्राथमिकतामा राखेको यहाँको सहरी क्षेत्रको 6 लेन सडक निर्माणको काम अन्तिम चरणमा। अरनिको राजमार्ग विस्तार आयोजना अन्तर्गत उपत्यकाको सीमास्थल काभ्रेको साँगादेखि धुलिखेलसम्म सडक विस्तार सुस्त। मुस्ताङको धार्मिक, पर्यटकीय तथा सांस्कृतिक महत्त्वको बस्ती लोमान्थाङ बजारको चक्रपथ सडक स्तरोन्नतिको काम थालियो। जिल्ला ट्राफिक कार्यालय झापाले चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 66,15,000 राजस्व सङ्कलन। समाचार सविस्तार। दशैं तिहारलाई लक्षित गरेर यही साताबाट सार्वजनिक यातायातको अग्रिम टिकट खुलाइने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा बसेको र व्यवसायी सहितको बैठकले चाडपर्वमा यात्रुको सुविधाको लागि 7 बुँदे सहमति गरेको छ। मन्त्रालय र व्यवसाय बीच भएको सहमति अनुसार घटस्थापना अगाडि नै सबै सडक मर्मत गरी यातायात सुचारू गर्न सडक विभागलाई निर्देशन दिएको छ। बीपी राजमार्ग सडक सुरक्षाका लागि साना सवारी मात्र चलाउन एवं रात्रि सवारी सञ्चालन नगर्ने विषय प्रभावकारी रूपमा लागू गर्न गृह मन्त्रालयमा अनुरोध गरिएको छ। व्यवसायीले लामो समयदेखि उठाउँदै आएको भाडादर समायोजनको माग छठपछिको हप्तामा कार्यान्वयन गर्ने गरी व्यवस्था मिलाउन विभागलाई निर्देशन दिइएको छ। दशैं लगायत चाडपर्वका समय यात्रुलाई प्रभावकारी सेवा प्रदान गर्न यातायात मजदुरहरूले प्रतिबद्धता जनाएका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घले गरेको अन्तर्क्रिया कार्यक्रममा काठमाडौँ उपत्यका फर्का बुकिङ काउन्टरका मजदुरहरूले चाडका समय यात्रुलाई सहज र सरल यात्रा गराउन आफूहरू प्रतिबद्ध रहेको जनाएका हुन्। शनिबार कोटेश्वरमा आयोजित कार्यक्रममा काठमाडौँ उपत्यकाको चक्रपथ आसपासमा रहेका बुकिङ काउन्टरमा कार्यरत मजदुरहरू र चालक सहचालकहरूलाई चाडपर्वका समय यात्रुको सेवालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा साझा प्रतिबद्धता गराएको हो। सङ्गठनका केन्द्रीय अध्यक्ष भीमज्वाला राईले अवधारणा पत्र प्रस्तुत गर्दै सम्पूर्ण बुकिङ मजदुरहरूलाई यात्रु मैत्री सेवा प्रवाह गर्ने गराउने प्रतिबद्धता जनाउन लगाउनु भएको थियो। अध्यक्ष राईले प्रस्तुत गरेको अवधारणा पत्रमा प्रत्येक दिन उपत्यकाको 8वटा नाकाबाट 4900 सवारी साधनले उपत्यका छाड्ने गरेको र प्रत्येक दिन 55देखि 70 हजार यात्रुले यात्रा गर्ने गरेको उल्लेख गरिएको छ। त्यस्तै चाडका समय विशेष गरी घटस्थापनादेखि टीकाको दिनसम्म करिब 20 लाखले उपत्यका छाड्ने अनुमान रहेको र ती यात्रुको सेवा मजदुरहरूको दायित्व रहेको राईले बताउनुभयो। पटक पटकको विवादबीच काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तारको काम अन्तिम चरणमा पुगेको छ। विवाद अदालतबाटै टुङ्गिएपछि अहिले काठमाडौँ महानगरपालिका 24मा फुटपाथ विस्तार कार्य अन्तिम चरणमा पुगेको हो। डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश दिएसँगै कामले गति लिएको हो। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे समेत भत्काइसकेको अवस्थामा विवाद भएको थियो। सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरेको थियो। विवादबीच काटेको कालोपत्रे पनि टालिएको थियो। सडक डिभिजन कार्यालय, वडा र स्थानीय बासिन्दाहरूसँग पटक पटकको विवादपछि अहिले फुटपाथ फराकिलो बन्दै गएको छ। नागढुङ्गा नौबिसे मलेखु मुगलिन सडक निर्माणलाई गति दिन 6 बुँदे सहमति भएको छ। आयोजनामा देखिएका विभिन्न समस्या समाधान गरी निर्माणलाई गति दिन तिनै तहका सरकार, निर्माण व्यवसायी तथा सम्बद्ध पक्ष सहमत भएका हुन्। मन्त्री देवेन्द्र दाहालको अगुवाईमा भएको छलफलमा उक्त सडक क्षेत्रका सरोकारवाला रहेका कृषि तथा पशुपन्छी मन्त्री रामनाथ अधिकारी, प्रतिनिधि सभा सदस्य राजेन्द्र पाण्डे, बागमती प्रदेशका पूर्व मुख्यमन्त्री शालिकराम जमरकट्टेल, प्रदेश सरकारका मन्त्री मधुकुमार श्रेष्ठ लगायत विभिन्न पालिकाका प्रमुख तथा प्रतिनिधिको सहभागिता थियो। निर्माण कम्पनीका प्रतिनिधि, कन्सल्ट्यान्ट लगायतको छलफलले सडक निर्माणमा देखिएका समस्या समाधान गरी निर्माणलाई गति दिने सहमति भएको छ। भरतपुर महानगरपालिकाले उच्च प्राथमिकतामा राखेको यहाँको सहरी क्षेत्रको 6 लेन सडक निर्माणको काम अन्तिम चरणमा पुगेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढको पुलचोकदेखि गोन्द्राङसम्मको 6 लेन सडकको निर्माणको काम अन्तिम चरणमा पुगेको हो। महानगरको बजारी क्षेत्रको सौन्दर्यसँग जोडिएको यो सडकको निर्माणको काम 91% सम्पन्न भएको छ। सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर सागर कार्कीका अनुसार 24 कोठीदेखि पुलचोकसम्म कालोपत्रेको माथिल्लो भागको काम भइरहेको छ। सडक सुरक्षाको काम बाँकी रहेको छ। उहाँका अनुसार गोन्द्राङबाट 24 कोठीसम्म कालोपत्रे गर्ने काम सकिएको छ। पुरै सडकमा रङरोगन र सडक बत्तीको काम बाँकी रहेको कार्कीले जानकारी दिनुभयो। वर्षातका कारण रङरोगनको काम रोकिएको छ। अरनिको राजमार्ग विस्तार आयोजना अन्तर्गत उपत्यकाको सीमास्थल काभ्रेको साँगादेखि धुलीखेलसम्म सडक विस्तार सुस्त भएको छ। जग्गा अधिग्रहणको समस्या, अधिक वर्षा तथा सडक खण्डमा पर्ने ऐतिहासिक आठ संरचना व्यवस्थापनमा कठिनाई भएपछि केही सुस्ताएको हो। विस्तारित बनेपा धुलीखेल सडक खण्डमा केही मोड सुधारका लागि थप जग्गा अधिग्रहणका लागि आयोजनाले सो सम्बन्धी प्रक्रिया थालेपछि विवाद सृजना भएको छ। उक्त क्षेत्रमा करिब 400 मिटरमा करिब 5 रोपनी जग्गा अधिग्रहणका लागि छलफल गर्दा स्थानीयले सरकारी मूल्याङ्कन भन्दा 5 गुणा बढी मूल्य मागेपछि समस्या सृजित भएको आयोजनाले जनाएको छ। सूर्यविनायक धुलीखेल सडक आयोजनाले बनेपा नगरपालिका 6 र धुलीखेल नगरपालिका 4 स्थित दुई नगरको सीमा क्षेत्रमा दुई वडाका 11 जग्गा धनीको 17 कित्ता जग्गा अधिग्रहणका लागि छलफल अघि बढाएको हो। मुस्ताङको धार्मिक, पर्यटकीय तथा सांस्कृतिक महत्त्वको बस्ती लोमान्थाङ बजारको चक्रपथ सडक स्तरोन्नतिको काम थालिएको छ। पूर्वाधार विकास कार्यालय मुस्ताङले गण्डकी प्रदेश सरकारको बजेटबाट लोमान्थाङको प्रवेशद्वारदेखि माटोको पर्खालले घेरिएको सडकलाई ढलान गरेर स्तरोन्नति सुरु गरेको हो। गत साउन 29 गते 3,23,18,544मा ठेक्का सम्झौता गरे अनुसार निर्माण कम्पनीले सडक ढलानका लागि प्रारम्भिक चरणको काम सुरु गरेको पूर्वाधार विकास कार्यालय मुस्ताङका सूचना अधिकारी घनश्याम रोकाले जानकारी दिनुभयो। सम्झौता अनुसार विक्रम सम्वत 2082 माघ 28 सम्म काम सक्ने गरी नाला निर्माण र 2 किलोमिटर लम्बाइ र 7 मिटर चौडाइमा आरसीसी ढलान गरिने उहाँले बताउनुभयो। आयोजनाका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा 96 लाख विनियोजन गरेको छ। कच्ची सडकको धुलो र हिलोले स्थानीयवासी तथा पर्यटकलाई प्रभावित बनाएपछि मौलिकतालाई असर नपर्ने गरी सडक ढलान गर्न लागि लोमान्थाङका वडाध्यक्ष ढुढुके विष्टले बताउनुभयो। यसअघि सघन सहरी तथा भवन निर्माण आयोजना बागलुङ र लोमान्थाङ गाउँपालिकाले यहाँको सडक, पैदल मार्ग र गल्लीमा ढुङ्गा बिछाएका थिए। यहाँ पर्खालभित्रको मागमा दरबार, गुम्बा र पुरानो बस्ती रहेको छ भने बाहिर पनि नयाँ बस्ती रहेको छ। जिल्ला ट्राफिक कार्यालय झापाले चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 66,15,000 राजस्व सङ्कलन गरेको छ। 9,769 सवारी साधन कारबाहीबाट उक्त राजस्व सङ्कलन गरिएको कार्यालयका प्रहरी नायब निरीक्षक पूर्ण प्रसाद गौतमले जानकारी दिनुभयो। सो अवधिमा सबैभन्दा धेरै 1,684 जीप, कार तथा भ्यानलाई कारबाही गर्दा 10,05,500 राजस्व सङ्कलन भएको छ। त्यस्तै गरी 1,231 मोटरसाइकल, 696 ट्रक, 210 बस, 174 टिप्पर, 184 ट्र्याक्टर र 300 टेम्पो कारबाहीमा परेका छन्। कार्यालयको तथ्याङ्क अनुसार साउन 10 र भदौमा 6 गरी सवारी दुर्घटनामा परी 16 जनाको मृत्यु भएको छ। सोही अवधिमा दुर्घटनामा परी 32 जना सख्त घाइते र 360 जना सामान्य घाइते भएका थिए। गौतमका अनुसार पछिल्लो 2 महिनामा जिल्लाभरिमा 236 दुर्घटना भएका छन्। यस अवधिमा 226 मोटरसाइकल, 4 ट्रक, 11 बस, 35 जीप कार, 3 ट्र्याक्टर, 43 टेम्पो, 1 टिप्पर र 2 अन्य सवारी दुर्घटनामा परेका थिए।
हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।